Hey guys, welcome back to my YouTube channel. र तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला है। र हामी पनि एकदमै ठिकै छ।
अझै अब ब्याग हुँदैन कि।
र भर्खर ड्युटीबाट आइपुगेको है। र नामसुङ चाहिँ आज चर्चबाट छुट्टी भएर चाहिँ, चर्च छुट्टी भएर चाहिँ ऊ बजार जानुभएको थियो र उसको पापाले चाहिँ उसलाई मकै पठाइदिनु भएछ है। र आज चाहिँ हामी चाहिँ यहाँ मकै ल्याएर चाहिँ यहाँ झाँतोमा, झाँतो होइन, झाँतोमा पिस्नु आँटेको छ है। तपाईँहरूले देख्नुहुँदैछ। भोलि चाहिँ एकदमै नामसुङ चाहिँ सिस्नु मामसँग एकदमै मकैको भातसँग खाने अरे है सिस्नो चाहिँ।
छिटो
र देख्नुहुँदैछ तपाईँहरूले, देख्नुहुँदैछ यहाँनिर।
उही हेर न, म त एक्लै धाप बोलाउनु सक्दैन त बिचरा त।
पिस्नु नि अब त्यहाँ क्या दामी देख्दो रहेछ, देख्नुहुँदैछ होला। सबै झऱ्यो,
झर्छ नि अन्त, के भएको?
बिस्तारै पिस्नु नि, बिस्तारै
कहाँ पुग्दो रहेछ हौ।
छोड्नु त।
जानु है उता बिरक्त।
आकाशैमा
यहाँ डल्लो डल्लो रहेको टिप न बरु भन्दा।
कहाँ यस्तो। भोलि चाहिँ हामी के खाने अरे? सिस्नो र मकैको भात।
हटाउ तिमी त्यहाँबाट
छोड्नु नि, हात दुख्छ, म गर्छु।
गरिरहेको त। त्यो हटाएर बरु भन्दा यो बोरा ओछारेर बस न, डबल गऱ्यो भने छिटो पनि हुन्छ, सजिलो दुईजना बसेर गऱ्यो भने।
कस्तो डबल यसरी अन्त?
जाँदा पिसेको छैन।
अह, आजै म त झाँतो आजै देख्दैछु।
धनी बाउको एक्लो सन्तान यस्तै हुन्छ हो।
गाइस, तपाईँहरूले झाँतो पिस्नु भएको? तपाईँ हाल्नु नि, म घुमाउँछु नि।
तल घरबाट बोरा ल्याएको भए चाहिँ यस्तोमा थापेर सबै भुइँमा झर्दैन थियो नि। तपाईँ अल्छी लाग्यो एउटा बोरा खोज्नु पनि कस्ता अल्छी मान्दैन हौ।
अन्त त सबै गर्दा चाहिँ अघि बोरा उहाँ बोरा दिएको छु त, अन्त
त्यो बोराले मात्रै कहाँ पुग्छ अन्त त्यत्रो ठाउँलाई चाहिँ।
दिनु नि, म घुमाउँछु।
एकछिन हौ, गरिसकेर मात्रै घुमाउ न अन्त।
गरेको छैन। यो झाँतो यस्तो पुरा मैलै बनेको त है।
मैला बनाएन, मैला हुन्छ होला तर टिप न त। एकैचोटि टिप न त, फोन चाहिँ राख त। तपाईँको जहिलेको जहिले फोन मात्रै उयो गरिबस्छ हौ, म त साह्रो रिस उठ्छ हौ।
रिस उठ्छ तपाईँलाई?
एउटा कुरा केही पाउनु हुँदैन, उस्तो हाइलाइट गरिहाल्छ।
हाइलाइट गरिहाल्नु पऱ्यो नि त।
मलाई त साह्रो रिस पो उठ्छ। छिलाएको
देख्नुहुँदैछ तपाईँहरूले, हाम्रो नामसुङले यस्तो दामी पिस्यो है।
हाम्रोमा झाँतो छ, हाम्रोमा सबैजना पिस्नु
पिस्नु
लाग्ने छ नि त। हाम्रोमा चाहिँ ठुलो छ, हल्का खालके होइन, कुन कस्तो खालके छ, मुनिको चाहिँ हल्का हुनुपर्छ तर माथिको चाहिँ गह्रौँ हुनुपर्छ कि। लाग्ने छ नि त, कस्तो निकाल्छ
त झाँतो
अन्त। दिउँसो हामीलाई काम दिएको हुन्थ्यो
देख्नुहुँदैछ गाइस तपाईँहरूले।
कोमाले चाहिँ नि, कोमाले सबै मकै छडाउँथ्यो होइन, मकै छडाएर हामीलाई चाहिँ पिन्नु लाउँथ्यो। पापाहरू चाहिँ बारीमा काम जान्थ्यो।
कुन सन्जो खोला दैव होला भयो बगर। मार्छ होला हौ आन्टीहरूले।
भन्नु त पर्थ्यो नि तपाईँले त अघि
को अन्त फोनै त छैन अङ्कलको नम्बर, सफा पारिदिइराख्नु नि।
अङ्कलको थिएन।
यो यहीँ सिमेन्टको बनाएको?
यहाँदेखि उकालो चाहिँ झाँतोको छैन, ढुङ्गा छैन, यहाँ उकालो चाहिँ सिमेन्टको। हाम्रो गाई ब्याउन आँटेको थियो, हाम्रो ठुलो घरै थियो पहिला, त्यो पत्ता फेरि त्यो घर चाहिँ ठुलो घर चाहिँ त्यहीँ बस्थ्यो। बिहान हामी कति 5:30 हामी घाँसमा गएको होइन, 10 बज्दाखेरि आइपुगेको थियो नि फरेस्टबाट।
यसो नि त।
गाई पनि ब्याइछ हो। त्यतिखेर चाहिँ हामी चाहिँ कहाँ पुग्यो भन नि तिमी त अर्को मैले के भन्थेँ
बुझ्नु भयो।
ए होइन, कहाँदेखि चाहिँ गाई ब्याएछ होइन। हामी म हरिबुवा कुन को को थियो, गाउँको डल्लैजना जान्थ्यो कि।
हरिबुवाले तमासा गर्ने थाहा छ हामीलाई चाहिँ होइन। जाउँ हामीहरू कतै गयो भने त माथि तिमी टाढेको माथि निस्किन्छ अरे। यहाँ आएर नि त
छिटो रात पऱ्यो, केही देख्दैन अहिले,
रात जहिले पर्छ, हिजो पनि परेको, आज पनि पर्छ, भोलि पनि पर्छ।
केही देख्दैन, लाइट पनि छैन म त बाहिर। के छ लाइट? अङ्कलले लाइट बनाएको छ नि त।
बिग्रेको थियो यहाँनिर।
लाइट छैन जस्तो लाग्यो नि।
यतापट्टि पनि छ यो एउटा त। यो अघिको अङ्कल चाहिँ कहाँको हो?
पर उहाँ पर बस्थ्यो कि अहिले घर बनाएर पर चौधरीमा बस्छ। छोरा आएर बिहान कति पनि निक्लिँदैन रहेछ है।
कति निस्किन्छ अन्त? नि धुलो निस्किन्छ नि त आफू अरे।
फुल खोला अस्ति कहिले पिसेको थियो हामीले यहाँ, को को थियो? म स्विटीला को थियो?
यो अङ्कलको नाम त के परे?
माइलङ्का किरण दाको बाउ।
माइला अङ्कल।
बेसी भयो क्या,
निस्किन्छ अब सबै फुल त।
बेसी भएको यो।
पलान्टी कसेर बस न,
यसरी बस्ने मलाई यसरी कम्फर्टेबल हुन्छ नि त। पलै सक्दिनँ म, आफ्नो आफ्नो हो नि त, के भएको, आफ्नो आफ्नै हो, म सक्दिनँ नि त यसरी।
पलान्टी कसेर बस न, पलान्टी कस न, पलान्टी कस न त्यहाँनिर। अँ कस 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 न, कम्फर्टेबल हुन्छ है भगवान्।
ठेट म
त्यो पात उम्किलाई जस्तो गरेर बस्छ हौ। अभितले गर अब डल्लो डल्लो निस्क्यो।
हाल्नु नि बिचको थियो त। फाइनली अब चाहिँ पिसिसक्न आँट्यो है, देख्नु सक्नुहुन्छ सक्यो पिसेर पनि। वा कुचो कहाँ छ कुनै? ए कुचो त होइन त्यहीँ रहेछ। वा देख्नु सक्नुहुँदैछ तपाईँहरूले हाम्रो मकैको चामल अलिक पुरा उयो रहेछ हौ, डाक्ला डाक्ला पछाडि छ पोखिन्छ। फाइनली रात पनि पऱ्यो है, यति छिटो रात पर्छ आजकल, यति छिटो रात पर्छ, 5 बजी रात पर्छ है। र प्लिज यो भिडियो मन पऱ्यो भने तपाईँहरूलाई लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनुहोस्। तपाईँ पनि भोलि खानु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ भोलि सिस्नु र मकैको भात खानु हो कि होइन नामसुङ भन त।
हजुर 10 मिनट।
Bye bye guys.